ऐतिहासिक सडक भत्काउन पाइँदैन। ऐतिहासिक सडक भत्काउन पाइँदैन। साँघुरो गर्न पाइँदैन। मुर्दाबाद। काठमाडौँ महानगरपालिका मुर्दाबाद। ऐतिहासिक सडक भत्काउन पाइँदैन। ऐतिहासिक भत्काउन पाइँदैन। हामी सबै एक हौँ। स्थानीय हामी सबै एक हौँ। काठमाडौँ महानगरपालिका मुर्दाबाद। ऐतिहासिक सडक भत्काउन पाइँदैन। ऐतिहासिक सडक भत्काउन पाइँदैन। काठमाडौँ महानगरपालिका मुर्दाबाद। सडक साँघुरो गर्न पाइँदैन।
हरूलाई जुन मर्का पार्नको लागि काठमाडौँ महानगरपालिका न्यूरोड एरिया पनि साङ्लो जुन टेन्डर र ठेक्का निकाली जुन कार्य सुरुवात गरेकोले यसबाट यहाँको स्थानीय बासिन्दा र यस 22 वडाभन्दा पछिको वडाहरूलाई प्रत्यक्ष असर पर्ने हुनाले कति पेटी बनाएर कति बाटो रहन भन्नको लागि आज हामीले मानव साङ्लो राखी उक्त बाटो देख्दा होला। त्यहाँको हाम्रो साथीभाइ सबैले चाहिँ हुँदैन भन्ने कुरा पनि हाम्रो आवाजमा आयो। जति पनि पत्रकार साथीहरूले यो समाचार सम्प्रेषण गर्न बेला बिना कटिङबाट पनि गरिदिनु हुँदै गरिदिनु हुन पनि सम्पूर्ण पत्रकार युट्युबका साथीहरूलाई पनि खालि बालेनको पछि नलागौँ, नगरपालिका पछि नलागौँ, आम पछि लागेर चाहिँ नि सन्देश ऐतिहासिक उक्त सडक जसलाई हामी अहिले नयाँ सडक भन्छौँ, त्यसलाई सानो प्रत्यक्ष असर पर्नाले उक्त टेन्डर रद्द गरी यथावतै स्थितिमा राखिदिन हुनको लागि अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन गर्छौँ। र अर्को यो यसबाट हामीलाई कुनै एउटा ठोस नीति र ठोस आएको खण्डमा हाम्रो आन्दोलन सकिनेछ। यदि नआएको खण्डमा हामी प्रत्येक दिन यो आन्दोलन गर्नेछौँ र जबसम्म यो टेन्डर रद्द हुँदैन तबसम्म आन्दोलन गरेर।
पार्किङको लागि धेरै दुःख कष्ट गर्नुपर्छ सबैजनाले।
महानगरपालिकाले तपाईँहरूलाई त्यो उसमा धरहरामा छ, काठमाडौँ बजारमा पनि अलरेडी बनाइसकेको छ भनेर।
हामी नेपाली तपाईँलाई दुई पाइला पनि गाडी मोटरसाइकल बाइक त्यसमा सवार गर्न रुचाउँछौँ, मलाई रुचाउँदैछौँ।
बारीलाई हटाउनको लागि त महानगरपालिकाले यो गर्नुभएको होइन र?
ठिक छ, त्यो गर्नको लागि जो तपाईँलाई चाहिँ गरेको पर्याप्त मात्रामा जति न्यु रोड एरियामा तपाईँलाई चाहिँ गाडी हुन्छ, त्यो पर्याप्त मात्रामा पार्किङ छैन। पार्किङ महानगरपालिकाले दिएको छ, त्यो ठाउँमा सही तरिकाले प्रपर हिसाबले जुन हिसाबले नगरपालिकाको एउटा कन्सेप्ट बनाएको थियो त्यो हिसाबले।